सबैजनामा नमस्कार। आज हामीहरू सोह्रौँ योजनाको पक्ष 2 समष्टिगत आर्थिक आधारहरूको सबलीकरण र उच्च आर्थिक वृद्धि सुन्न गइरहेका छौँ। आउनुहोस्, ढिलो नगरिकन सुरु गरौँ है त। पक्ष 2 समष्टिगत आर्थिक आधारहरूको सबलीकरण र उच्च आर्थिक वृद्धि अन्तर्गत यसको पृष्ठभूमि, विद्यमान अवस्था, मुख्य सवाल तथा चुनौती, रूपान्तरणकारी रणनीति, प्रमुख कार्यक्रम र परिमाणात्मक लक्ष्य रहेका छन्। पृष्ठभूमि। समष्टिगत आर्थिक आधारहरूको सबलीकरणबाट मात्र उच्च र दिगो आर्थिक वृद्धि हासिल हुन सक्दछ। आर्थिक वृद्धिले मानव जीवनसँग सम्बन्धित विविध पक्षमा सकारात्मक परिवर्तन ल्याउन सहयोग गर्दछ। त्यसैगरी मानव जीवनमा आएका गुणात्मक परिवर्तनले आर्थिक परिसूचकका आधारहरू बलियो बन्दै जान्छन्। मुलुकको आर्थिक विकासको अवस्था र दिशालाई बुझ्न समष्टिगत आर्थिक परिसूचकहरूलाई आधारको रूपमा लिइन्छ। नेपालको संविधानमा सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता र विकास मार्फत समाजवाद उन्मुख, स्वतन्त्र र सुदृढ अर्थतन्त्रको विकास गर्ने विषय उल्लेख छ। त्यसैगरी अर्थतन्त्रमा निजी क्षेत्रको भूमिकालाई वृद्धि गर्दै उपलब्ध साधन र स्रोतको अधिकतम परिचालन गरी आर्थिक समृद्धि हासिल गर्ने र उपलब्ध प्रतिफलको न्यायोचित वितरण गर्ने आर्थिक नीति अङ्गीकार गरिएको छ। नेपाल विक्रम सम्वत 2083 सन् 2026मा अधिकतम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नति हुने सुनिश्चित भएको छ। साथै विक्रम सम्वत 2087 सन् 2030 सम्ममा दिगो विकास लक्ष्य हासिल गर्ने र सोसँगै मध्यम आय भएको मुलुकमा पुग्ने लक्ष्य लिएको छ। यसै परिवेशमा समष्टिगत आर्थिक आधारहरूको सबलीकरण, तीव्रतर आर्थिक वृद्धि एवं सामाजिक न्यायसहितको समृद्ध नेपाल निर्माण गर्न सोह्रौँ योजना केन्द्रित रहेको छ। विद्यमान अवस्था। वास्तविक क्षेत्र। विगत 3 दशकमा मुलुकको वार्षिक आर्थिक वृद्धि दर औसत 4.3% को हाराहारीमा रहेको छ। 15औं योजना कार्यान्वयनको पहिलो वर्षमा नै कोभिड-19 महामारीले प्रभावित भएको अर्थतन्त्रलाई पछिल्ला वर्षहरूमा देखिएको आन्तरिक तथा बाह्य कारणले थप असर पारी आर्थिक वृद्धि दर न्यून रहन गयो। आर्थिक वर्ष 2080-81मा आर्थिक वृद्धि दर 3.5% आधारभूत मूल्यमा रही प्रति व्यक्ति आय 1456 अमेरिकी डलर हुने प्रारम्भिक अनुमान छ। कृषि क्षेत्रको उत्पादन तथा उत्पादकत्व र उत्पादनमूलक उद्योगको योगदान अपेक्षाकृत रूपमा वृद्धि हुन नसक्दा समग्र आर्थिक वृद्धि सुस्त रहन गएको छ। आर्थिक वर्ष 2080-81मा कुल गार्हस्थ्य उत्पादनमा कृषि र गैर कृषि क्षेत्रको योगदान क्रमशः 24.1% र 75.9% रहेको अनुमान छ। यसैगरी प्राथमिक क्षेत्रको योगदान 24.6%, द्वितीय क्षेत्रको योगदान 12.5% र तृतीय क्षेत्रको योगदान 62.9% रहेको अनुमान गरिएको छ। कुल गार्हस्थ उपभोग खर्चमा सामान्य कमी आई कुल गार्हस्थ बचत तथा कुल राष्ट्रिय बचतमा केही सुधार देखिएको छ। कुल स्थिर पुँजी निर्माणमा भने सामान्य न्यूनता देखिएको छ। आर्थिक वर्ष 2080-81मा कुल गार्हस्थ उत्पादनको अनुपातमा कुल गार्हस्थ बचत 7.6% र कुल राष्ट्रिय बचत 36.2% रहेको देखिन्छ। कुल गार्हस्थ उत्पादनसँग कुल स्थिर पुँजी निर्माणको अनुपात 24.5% रहेको छ। सरकारी वित्त। आर्थिक वर्ष 2079-80मा नेपाल सरकारको कुल राजस्व सङ्कलन लक्ष्यको तुलनामा 68.9% मात्र हुँदा कुल गार्हस्थ उत्पादनको तुलनामा 17.9% मात्र रहन पुग्यो। यसैगरी कुल विनियोजनको तुलनामा कुल खर्च प्रतिशत 79.7%मा सीमित रहन गयो। पुँजीगत खर्चतर्फ कुल बजेटको केवल 21.2% मात्र विनियोजन भएकोमा यथार्थ खर्च विनियोजनको तुलनामा 61.4% मात्र हुन सकेको छ। राजस्वमा आएको सङ्कुचनसँगै वैदेशिक सहायता परिचालन पनि अपेक्षित रूपमा हुन नसक्दा सार्वजनिक वित्त असन्तुलन फराकिलो हुँदै गएको देखिन्छ। आर्थिक वर्ष 2079-80मा वैदेशिक सहायता वृद्धि दर 22%ले ऋणात्मक भई केवल रु 1 खर्ब 23 अर्ब मात्र परिचालन हुन सक्यो। यसमध्ये अनुदान 11.8% र ऋण 23.3%ले सङ्कुचित भएको छ। न्यून वित्त पूर्ति गर्नका लागि आन्तरिक ऋण बढाउँदै जानु परेको छ। आर्थिक वर्ष 2079/80मा कुल गार्हस्थ उत्पादनको 4.8% आन्तरिक ऋण सङ्कलन गरिएको थियो। सोही वर्षको अन्त्यसम्म भुक्तानी गर्न बाँकी सञ्चित ऋण कुल गार्हस्थ उत्पादनको अनुपातमा 43% पुगेको छ, जस अन्तर्गत आन्तरिक ऋण 21.1% र बाह्य ऋण 21.9% रहेको छ। सङ्घीय शासन प्रणालीको अवलम्बनसँगै तीन तहका सरकारले बजेट तर्जुमा र कार्यान्वयन मार्फत विकास निर्माणको कार्यमा समन्वय र सहकार्य गर्दै आएका छन्। प्रदेश तथा स्थानीय सरकारले पेश गर्ने वार्षिक बजेटको महत्त्वपूर्ण स्रोतको रूपमा सङ्घीय बजेट मार्फत हुने वित्त हस्तान्तरण रहेको छ। नेपाल सरकारले प्रदेश तथा स्थानीय तहलाई सङ्घीय बजेटबाट कुल विनियोजनको करिब 24% रकम हस्तान्तरण गर्दै आएको छ। यसका अतिरिक्त राजस्व बाँडफाँट र राजस्वको एकल अधिकार मार्फत प्रदेश र स्थानीय तहमा वित्तीय स्रोत परिचालन हुँदै आएको छ। आगामी दिनमा तीन तहकै सरकारले आन्तरिक स्रोतको परिचालन तथा कुशल विनियोजन र खर्चमा दक्षता ल्याउनु आवश्यक देखिएको छ। 2.2.3 मौद्रिक तथा वित्तीय क्षेत्र र पुँजी बजार। 15औं योजनाको सुरु अवधिमा उपभोक्ता मुद्रास्फीति अपेक्षित रूपमा न्यून रहेकोमा कोभिड-19को महामारी लगायत अन्य आन्तरिक तथा बाह्य प्रभावको कारणले आपूर्ति श्रृङ्खला अवरुद्ध हुँदा पछिल्लो अवधिमा मुद्रास्फीति केही बढ्न पुगेको छ। आर्थिक वर्ष 79/80मा वार्षिक औसत उपभोक्ता मुद्रास्फीति 7.7% रहेको छ। विस्तृत मुद्रा प्रदाय 11.4%ले र खुद वैदेशिक सम्पत्ति 26.1%ले बढेको छ। सो आवामा कुल आन्तरिक कर्जा 8.7%ले बढेको छ भने बैङ्क तथा वित्तीय संस्थाहरूको निक्षेप 12.3%ले बढेको छ। बैङ्क तथा वित्तीय संस्थाहरूबाट निजी क्षेत्रमा प्रवाहित कर्जा 3.8%ले बढेको छ। विक्रम 2080 असारमा 91 दिने ट्रेजरी बिलको भारित औसत ब्याजदर 6.4% रहेको छ। मौद्रिक नीतिको सञ्चालन लक्ष्यको रूपमा लिइने औसत अन्तर्बैङ्क ब्याजदर 2080 असारमा 3.1% रहेको छ। वाणिज्य ब्याङ्कहरूको औसत आधार दर 10% रहेको छ भने निक्षेपको भारित औसत ब्याजदर 7.9% र कर्जाको भारित औसत ब्याजदर 12.3% कायम भएको छ। बैङ्क तथा वित्तीय संस्थाहरूको शाखा सङ्ख्या 2080 असार मसान्तमा 11,589 पुगेको छ। यसअनुसार प्रति बैङ्क तथा वित्तीय संस्थाहरूको शाखा र कुल जनसङ्ख्याको अनुपात 2517 कायम भएको छ। बैङ्क तथा वित्तीय क्षेत्रमा गैर ब्याङ्किङ वित्तीय संस्थाहरूको योगदान समेत वृद्धि हुँदै गएको छ। कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष, सामाजिक सुरक्षा कोष, निक्षेप तथा कर्जा सुरक्षण कोष लगायतका वित्तीय संस्थाहरूले वित्तीय पहुँच वृद्धि, लगानी योग्य रकम परिचालन तथा वित्तीय सुरक्षा कायम गर्नमा सहयोग पुर्याइरहेका छन्। बिमातर्फ आर्थिक वर्ष 2079/80 को असार मसान्तमा जीवन बिमाको कुल बिमा लेख 7.9%ले र निर्जीवन बिमाको कुल बिमा लेख 0.2%ले वृद्धि भएको छ। यस अवधिसम्म बिमाको दायरामा आएको जनसङ्ख्या 44.4% पुगेको छ। पुँजी बजारतर्फ 2080 असार मसान्तमा नेप्से सूचकाङ्क 2097.1 कायम भएको छ। नेपाल स्टक एक्सचेन्ज लिमिटेडमा सूचीकृत कम्पनीको सङ्ख्या 254 कायम भई बजार पुँजीकरण रु 3082 अर्ब 52 करोड पुगेको छ। 2.2.4 बाह्य क्षेत्र। विगत केही दिनदेखि निरन्तर रहेको व्यापार घाटा पछिल्ला वर्षहरूमा पनि कायमै रहेको छ। शोधनान्तर स्थिति मजबुत हुँदै गए तापनि चालु खाता उच्च दबावमा रहेको छ। आव 79/80मा चालु खाता रु 72 अर्ब 16 करोडले घाटामा रहेको छ भने शोधनान्तर स्थिति रु 2 खर्ब 90 अर्ब 52 करोडले बचतमा रहेको छ। वस्तु तथा सेवाको निर्यात र आयातको कुल गार्हस्थ्य उत्पादनसँगको अनुपात क्रमशः 7% र 34.7% रहेको छ। कुल वस्तु निर्यातमा 21.4%ले कमी आई कुल निर्यात रु 1 खर्ब 57 अर्ब 54 करोडमा सीमित भएको छ भने कुल वस्तु आयातमा 16.1%ले कमी आई रु 16 खर्ब 11 अर्ब 73 करोड कायम भएको छ। कुल वस्तु व्यापार घाटा 15.5%ले घटेर 14 खर्ब 54 अर्ब 59 करोड कायम भएको छ। निर्यात आयात मूल्य सूचकाङ्क अन्तर्गत वार्षिक बिन्दुगत आधारमा निर्यातको एकाइ मूल्य सूचकाङ्क 2080 असार महिनामा 3.4%ले बढेको छ भने आयातको एकाइ मूल्य सूचकाङ्क 5.3%ले घटेको छ। आर्थिक वर्ष 2079/80मा मुलुकको आन्तरिक अर्थतन्त्र र बाह्य क्षेत्र सन्तुलनमा महत्त्वपूर्ण योगदान रहेको विप्रेषण आप्रवाहको कुल गार्हस्थ उत्पादनसँगको अनुपात 22.8% रहेको छ भने अब 2080/81मा 23% पुग्ने प्रारम्भिक अनुमान छ। यस वर्ष कुल प्रत्यक्ष वैदेशिक लगानी 7 अर्ब 77 करोड भित्रिएको छ। कुल विदेशी विनिमय सञ्चित 2080 असार मसान्तमा रु 15 खर्ब 39 अर्ब 36 करोड कायम भएको छ। कायम भएको विदेशी विनिमय सञ्चितले 10 महिनाको वस्तु तथा सेवा आयात धान्ने देखिन्छ। विक्रम 2080 असार मसान्तमा नेपाली रुपैयाँ अमेरिकी डलरसँग 2.8%ले अवमूल्यन भएको छ भने युरोसँग 12.9%ले र जापानी युनसँग 2.8%ले अवमूल्यन भएको छ। 2.2.5 अनौपचारिक तथा अलेखाङ्कित अर्थतन्त्र। नेपालको अर्थतन्त्रमा अनौपचारिक तथा अलेखाङ्कित क्षेत्रको हिस्सा उल्लेख्य रहेको अनुमान छ। औपचारिक क्षेत्रभित्र अनौपचारिक क्रियाकलाप र कतिपय अनौपचारिक क्षेत्रभित्र अवैध क्रियाकलापहरू सञ्चालनमा छन्। परिवारले स्वयं उपभोगका लागि उत्पादन गरेका वस्तु तथा सेवा लगायतका कतिपय अलेखाङ्कित क्रियाकलापहरू सञ्चालन भइरहेका छन्। राष्ट्रिय आर्थिक गणना 2075 अनुसार कुल आर्थिक प्रतिष्ठानमध्ये 49.5% प्रतिष्ठान कुनै पनि आधिकारिक निकायमा दर्ता नभई सञ्चालनमा रहेका छन् भने औपचारिक प्रतिष्ठानभित्रका 52%ले मात्र कारोबारको लेखा राख्ने गरेका छन्। कतिपय आर्थिक कारोबार करदाताको पारदर्शिताको अभावमा करको दायरामा समेटिन सकेका छैनन्। कर प्रयोजनार्थ आर्थिक वर्ष 2079/80 सम्म व्यक्तिगत र संस्थागत गरी कुल 55,54,000 स्थायी लेखा नम्बर जारी भएका छन्। श्रम क्षेत्रमा पनि अनौपचारिक श्रम तथा रोजगारीको अंश उल्लेख्य छ। नेपाल श्रम शक्ति सर्वेक्षण 2074-75 अनुसार 15 वर्ष माथिको श्रम शक्तिको कुल 15.4%ले मात्र औपचारिक रोजगारी प्राप्त गरेका छन्। कुल रोजगारीमा औपचारिक क्षेत्रको हिस्सा केवल 37.8% रहेको छ। अर्थतन्त्रमा छद्म रूपमा सञ्चालित गैरकानुनी उत्पादन तथा कारोबार, सीमा क्षेत्रमा हुने अवैध ओसार पसार, व्यापार विचलन र गैरकानुनी सम्पत्तिको शुद्धिकरण, वित्तीय अपराध जस्ता क्रियाकलापहरू समेत अर्थतन्त्रले बेहोरिरहेको छ। 2.2.6 निजी तथा गैर सरकारी क्षेत्र। मुलुकले मिश्रित अर्थनीति अवलम्बन गरेसँगै निजी तथा गैर सरकारी क्षेत्रको भूमिका विस्तार हुँदै आएको छ। पछिल्लो समय उत्पादन, आपूर्ति, निर्माण, सेवा, रोजगारी सिर्जना, वैदेशिक व्यापार लगायतका क्रियाकलापमा निजी क्षेत्रको सहभागिता उल्लेख्य रूपमा बढ्दै गएको छ। कुल गार्हस्थ तथा राष्ट्रिय उपभोग र लगानीमा निजी क्षेत्रका इकाइहरूले अग्रणी भूमिका निभाइरहेका छन् भने सामुदायिक तथा गैर सरकारी क्षेत्रले पनि वस्तु तथा सेवा उत्पादन र आपूर्तिमा योगदान गरिरहेको छ। आर्थिक वर्ष 2080-81 मा कुल अन्तिम उपभोग खर्चको 91.3% अंश निजी उपभोगमा रहेको छ भने गैर सरकारी संस्थाको हिस्सा 2.0% रहेको छ। कुल स्थिर पुँजी निर्माणमा निजी क्षेत्रको हिस्सा 65.7% रहेको छ। सरकारसँग साझेदारी तथा सहकार्य गरेर निजी तथा गैर सरकारी क्षेत्रले आर्थिक गतिविधिलाई टेवा दिइरहेका छन्। राष्ट्रिय र अन्तर्राष्ट्रिय सहित 51,513वटा गैर सरकारी संस्थाहरू क्रियाशील छन्। 2.2.7 सहकारी क्षेत्र। सार्वजनिक र निजी क्षेत्रसँगै सहकारी क्षेत्रले पनि मुलुकको अर्थतन्त्रलाई क्रियाशील बनाइरहेको छ। आर्थिक वर्ष 2079-80 सम्म विभिन्न विषय क्षेत्रसँग सम्बन्धित करिब 31,500वटा सहकारी संस्थाहरू सञ्चालनमा छन्। सहकारी संस्थाहरूमा आबद्ध सदस्य सङ्ख्या 73 लाख भन्दा धेरै छ। कुल सदस्य सङ्ख्यामा महिलाको हिस्सा 56% छ। बचत तथा ऋण सहकारीहरूको सङ्ख्या अन्य क्षेत्र कार्यक्षेत्र भएका सहकारी संस्थाको तुलनामा धेरै रहेको छ। कुल रु 94 अर्ब सेयर पुँजी परिचालन गरी यी संस्थाहरूले रु 4 खर्ब 78 अर्ब निक्षेप सङ्कलन तथा रु 4 खर्ब 26 अर्ब कर्जा प्रवाह गरेका छन्। सहकारी सङ्घ संस्थाहरूमा 93,000 भन्दा धेरै नागरिकले प्रत्यक्ष रोजगारी प्राप्त गरेका छन्। 2.2.8 सार्वजनिक संस्थान। विगतमा 62वटा सार्वजनिक संस्थान स्थापना भई सञ्चालनमा आएकोमा आर्थिक वर्ष 2079-80 सम्म आइपुग्दा कुल 44वटा संस्थान क्रियाशील रहेका छन्। उदारीकरणको नीति अन्तर्गत 30वटा संस्थानहरू निजीकरण गरिएका छन् भने केही नयाँ स्थापना र केही एक आपसमा गाभिएका छन्। कुल 44वटा सार्वजनिक संस्थानहरूमध्ये 26वटा नाफामा सञ्चालित छन् भने 15वटा नोक्सानीमा चलिरहेका छन्। त्यसै गरी 3वटा संस्थानको कारोबार न्यून रहेको छ। यी संस्थानहरूमा आर्थिक वर्ष 2079-80 सम्ममा नेपाल सरकारको कुल रु 6 खर्ब 61 अर्ब 10 करोड 74 लाख लगानी भएको छ। 2.3 मुख्य सवाल तथा चुनौती। 1. उच्च र दिगो आर्थिक वृद्धि। मुलुकले लामो समयदेखि अपेक्षा गरेको उच्च, दिगो र समावेशी आर्थिक वृद्धि दर हासिल गर्नु, वैदेशिक र विदेशी पुँजी र प्रविधिको उपयोग गरी उत्पादन र उत्पादकत्व बढाउनु, निजी तथा सहकारी क्षेत्रको समेत सहभागिता र सहकार्यमा तुलनात्मक लाभ भएका क्षेत्रमा पुँजी, श्रम र प्रविधिको संयोजन गर्नु, प्रतिस्पर्धा हुने गरी वस्तु र सेवाको उत्पादन गर्न सरकारले आर्थिक नीतिहरू समेत सोही हिसाबले तर्जुमा गर्नु, मुलुकभित्र बढ्दै गएको बेरोजगारीको समस्या समाधान गर्न र मुलुकमा उपलब्ध युवा जनशक्तिको लाभलाई पुँजीकृत गर्न श्रममूलक आर्थिक क्रियाकलापमा जोड दिई उच्च आर्थिक वृद्धि हासिल गर्नु, उपलब्ध प्राकृतिक स्रोत साधनको विवेकशील उपयोग गर्नु र सूचना प्रविधि तथा सञ्जालीकरणले उपलब्ध गराएका अवसरको सदुपयोग गरी आर्थिक वृद्धिलाई दिगो बनाउनु। 2. अर्थतन्त्रको संरचनागत समस्याको सम्बोधन। मुलुकको आर्थिक संरचनालाई रूपान्तरण गरी परम्परागत कृषि क्षेत्रमा रहेको जनशक्तिलाई अन्य उत्पादनमूलक क्षेत्रमा प्रवाह गराउनु, कृषि क्षेत्रमा लगानी र सुशासन वृद्धि गरी उत्पादकत्व बढाउनु, मुलुकको अर्थतन्त्रको उत्पादकत्व बढाउन र युवा जनशक्तिलाई मुलुकभित्रै रोजगारीका अवसर सिर्जना गर्न उत्पादनमूलक उद्योगको विस्तार गर्नु, मुलुकको अर्थतन्त्रमा 63% योगदान रहेको सेवा क्षेत्र अन्तर्गत तुलनात्मक लाभ उच्च रहेका क्षेत्रलाई प्राथमिकता दिई अर्थतन्त्रको संरचनात्मक रूपान्तरणका लागि उपयुक्त नीति तय गर्नु। 3. उत्पादन तथा उत्पादकत्व वृद्धि। कृषि तथा उद्योग क्षेत्रमा रहेको बढ्दो उत्पादन लागत र कमजोर प्रतिस्पर्धी क्षमताको अवस्थालाई सम्बोधन गर्नु, औद्योगिक कच्चा पदार्थको सहज आपूर्तिका लागि कृषिमा आधारित उद्योगको स्थापनामा जोड दिनु। उद्योग स्थापनामा निजी क्षेत्रको लगानी आकर्षण गरी उत्पादनको बजार सुनिश्चितता गर्नु। उर्वर भूमि बाँझो राख्ने प्रवृत्तिलाई रोक्नु। स्थानीय उत्पादनलाई प्रश्रय दिई आयातित वस्तुमाथिको निर्भरता घटाउनु। उत्पादन र बजारबीच मध्यस्थकर्ताको कारणले वास्तविक उत्पादकले लाभ प्राप्त गर्न अवरोध सिर्जना हुने विद्यमान प्रणालीको अन्त्य गर्नु। वन, पर्यटन र ऊर्जालाई उत्पादन र उत्पादकत्व वृद्धि गर्ने किसिमले उद्योग तथा निर्यात व्यापारसँग आबद्ध गर्नु। देशगत र वस्तुगत व्यापार विविधीकरणमा जोड दिनु। श्रमको न्यून उत्पादकत्व तथा श्रम शक्तिको पलायनलाई दृष्टिगत गरी शिक्षा र सिप विकासलाई उत्पादनसँग आबद्ध गर्नु। पुँजी तथा प्राकृतिक स्रोत साधनको उत्पादकत्व बढाउनु। 4. उपभोग, बचत तथा पुँजी निर्माण। पुँजी निर्माणका लागि आवश्यक पर्ने स्रोत जुटाउन अनावश्यक उपभोग खर्च निरुत्साहित गरी बचत अभिवृद्धि गर्नु। बचत रकम उत्पादनमूलक क्षेत्रमा परिचालन गरी पुँजी निर्माण गर्नु। निजी क्षेत्र तथा घर परिवारको बचत परिचालन गरी स्वदेशी लगानी अभिवृद्धि गर्नु र वैदेशिक लगानीको वातावरण तयार गरी पुँजी निर्माणमा सहजीकरण गर्नु। 5. उद्योग क्षेत्रको प्रवर्धन। आन्तरिक उत्पादनका उद्योग सञ्चालन गर्नुभन्दा आयातित वस्तुको व्यापारमा बढी आकर्षण हुने अवस्थाको अन्त्य गर्नु। उद्योग र व्यवसायको आम्दानी अभिवृद्धि गर्नु। औद्योगिक उत्पादन र लगानी वृद्धिमा जोड दिनु। स्वदेशी कच्चा पदार्थमा आधारित उत्पादनमूलक उद्योग स्थापना गर्नु तथा औद्योगिक क्षेत्र एवं औद्योगिक ग्रामको विकास र विस्तारमा जोड दिनु। 6. सहकारी क्षेत्रको व्यवस्थापन। सहकारी संस्थाहरूलाई सहकारीको सिद्धान्त, नीति, नियम र मापदण्डमा सञ्चालन गर्नु। सहकारीमा स्वनियम र सुशासनको अभिवृद्धि गर्नु। सहकारीको लगानी र कर्जा प्रवाह उत्पादन तथा रोजगारी बढाउने क्षेत्रमा केन्द्रित गर्नु। सर्वसाधारण नागरिकको बचत जोखिममा पर्ने अवस्थाको अन्त्य गर्नु। सहकारी क्षेत्रका लागि दोस्रो तहको नियामक संरचना स्थापना गर्नु। ठूलो कारोबार भएका बचत तथा ऋण सहकारी संस्थाको नियमन र अनुगमनको विशेष व्यवस्था गर्नु। 7. निजी क्षेत्र तथा गैर सरकारी क्षेत्र सबलीकरण। उच्च उत्पादन लागतले गर्दा निजी क्षेत्र उत्पादनशील क्षेत्रमा भन्दा आयातित वस्तु तथा सेवा व्यवसायमा केन्द्रित रहनु। निजी क्षेत्र सम्बन्धी नीतिमा स्थिरता कायम गर्नु। उद्योग व्यवसाय स्थापना र सञ्चालनमा सहजीकरण गर्नु। व्यावसायिक आत्मविश्वासका साथै लगानी र प्रतिस्पर्धात्मक क्षमताको अभिवृद्धि गर्नु। स्वच्छता र प्रतिस्पर्धा कायम गराउनु। सार्वजनिक निजी साझेदारी तथा तहगत सरकारका बीच सहलगानीको स्पष्ट र सहकार्यात्मक मोडल विकास गर्नु। विकासशील राष्ट्रमा स्तरोन्नतिलाई सघाउ पुग्ने गरी निजी क्षेत्रको लगानीको विविधीकरण र विशिष्टीकरण गर्दै उत्पादन अभिवृद्धि गर्नु। उत्पादनमूलक क्षेत्रमा निजी क्षेत्रलाई आकर्षित गर्नु। गैर सरकारी संस्थाहरूको नियमन गरी राष्ट्रिय प्राथमिकता र आवश्यकताका क्षेत्रमा सहकार्यात्मक भूमिका अभिवृद्धि गर्नु। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाद्वारा सञ्चालित परियोजनालाई एकद्वार प्रणाली मार्फत सहजीकरण तथा परिचालन गर्नु। अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाबाट परिचालन हुने आर्थिक स्रोतलाई पारदर्शी बनाई राष्ट्रिय लेखा प्रणालीमा आबद्ध गराउनु र प्रभावकारी अनुगमन तथा मूल्याङ्कनका लागि संस्थागत सुदृढीकरण गर्नु। 8. सार्वजनिक स्रोत साधनको परिचालन र वित्त व्यवस्थापन। सन्तुलित र समन्यायिक विकासको मार्ग निर्माण गर्न सार्वजनिक वित्त परिचालनमा अनुशासन कायम गरी सबै क्षेत्रको पहुँच अभिवृद्धि गर्नु। समतामूलक र उच्च प्रतिफलदायी प्राथमिकताका क्षेत्रमा सार्वजनिक खर्च केन्द्रित गरी विनियोजन कुशलता हासिल गर्नु। उत्पादन क्षमता अभिवृद्धि गरी आन्तरिक उत्पादनमा आधारित राजस्व प्रणाली स्थापित गर्नु।
खर्चमा आधारित कर प्रणालीलाई उत्पादन र आयमा आधारित कर प्रणालीमा परिणत गर्नु। सार्वजनिक ऋणको महत्तम उपयोग गर्नु। आन्तरिक नियन्त्रण प्रणाली सुदृढीकरण गर्नु र आय व्ययको अनुगमन प्रणाली प्रभावकारी बनाउनु। वैदेशिक सहायताको प्राप्ति, प्रतिबद्धता र उपयोग बीचको अन्तर न्यून गर्नु। राष्ट्रिय आवश्यकता अनुसार उत्पादनशील क्षेत्रमा वैदेशिक सहायताको परिचालन गर्नु। तहगत सरकारका स्रोतको उच्चतम र विवेकशील परिचालन गर्नु। सार्वजनिक स्रोत परिचालन र उपयोगमा समन्वय र सहकार्य गर्नु। 9. राजस्वको संरचनात्मक रूपान्तरण। राजस्वका परम्परागत स्रोतको कुशल पहिचान गरी राजस्वको दायरा विस्तार गर्न नवीन स्रोतहरूको खोजी गर्नु। सरकारको कर राजस्वमा भन्सार बिन्दुबाट उठ्ने राजस्वको अंश अधिक रहेकोमा बढ्दो आयात नियन्त्रण गर्दा अपेक्षित राजस्व प्राप्त नहुने र सरकारको खर्चमा स्रोतको चाप पर्ने अवस्थालाई कम गर्न आन्तरिक उत्पादन क्षमता वृद्धि गर्नु। सेवा क्षेत्रमा कर सहभागिता अभिवृद्धि गरी उक्त क्षेत्रमा मूल्य अभिवृद्धि कर र आयकरको दायरा विस्तार गर्नु। आन्तरिक क्रियाकलापमा करको दायरा विस्तार गर्दै दिगो रूपमा राजस्व परिचालन गर्ने गरी संरचनात्मक रूपान्तरण गर्नु। 10. पुँजीगत खर्च क्षमता अभिवृद्धि। वित्तीय स्रोत साधन तथा सार्वजनिक ऋण उत्पादनमूलक क्षेत्रमा प्रवाह गर्नु। कुल स्थिर पुँजी निर्माणका लागि सरकारले पुँजीगत खर्च वृद्धि गर्ने गरी लिएको नीतिलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नु। कुल सरकारी खर्चमा पुँजीगत खर्चको योगदान अभिवृद्धि गर्नु। स्थिर पुँजी निर्माणका लागि छनौट भएका आयोजना अपेक्षित समय र लागतमा सम्पन्न गर्नु। आयोजनाको छनौट गर्दा तयारीको अवस्था, स्रोत सुनिश्चितता, खर्च क्षमता र प्रतिफलका आधारमा प्राथमिकीकरण गरी पुँजीगत खर्च क्षमता वृद्धि गर्नु। आयोजना व्यवस्थापनमा दक्षता हासिल गर्न उच्च प्रतिफलयुक्त आयोजनामा स्रोतको सुनिश्चितता गर्नु। 11. अन्तर सरकारी वित्त व्यवस्थापन। तिनै तहका सरकारको राजस्व तथा खर्च क्षमता अभिवृद्धि गर्नु। अन्तर सरकारी वित्त हस्तान्तरणलाई आवश्यकता र कार्य सम्पादनमा आधारित र अनुमानयोग्य बनाउनु। प्रदेश र स्थानीय तहको न्यून वित्त परिचालनलाई व्यवस्थित बनाउनु र तिनै तहका सरकारको बीचमा सहलगानीलाई प्रोत्साहित गर्नु। 12. मुद्रास्फीति नियन्त्रण। मुलुकको आर्थिक उन्नति प्रवर्धन र सर्वसाधारणको हित संरक्षणका लागि मूल्य वृद्धि निश्चित सीमाभित्र कायम राख्नु। मौद्रिक नीतिलाई मूल्य स्थिरता कायम गर्नेतर्फ लक्षित गर्नु। आपूर्ति श्रृङ्खला अवरोध, कार्टेलिङ, सिन्डिकेट तथा कालोबजारी नियन्त्रण गर्नु। आगामी दिनमा आन्तरिक उत्पादन प्रणाली र आपूर्ति व्यवस्थामा दक्षता हासिल गरी आर्थिक वृद्धिलाई नकारात्मक असर नपर्ने बिन्दुमा मूल्य स्तर कायम गर्नु। 13. मौद्रिक तथा वित्तीय क्षेत्रको स्थायित्व। वित्तीय क्षेत्रबाट हुने कर्जा प्रवाहलाई उत्पादनशील बनाउनु। वित्तीय क्षेत्रको ब्याजदरलाई उत्पादन वृद्धिको साथै मूल्य तथा वित्तीय स्थायित्व कायम हुने गरी यथोचित सीमाभित्र राख्नु। लगानी प्रोत्साहित हुने र आर्थिक स्थायित्व समेत कायम हुने गरी तरलता व्यवस्थापन गर्नु। बजारमा हुने मूल्य स्थितिलाई अनुमानयोग्य बनाई लगानीकर्ताको मनोबल वृद्धि गर्नु। पुँजी बजारमा सबैको पहुँच स्थापित गर्नु। बिमाको सुविधामा एकरूपता र सबै नागरिकको पहुँचका लागि सहजीकरण गर्नु। वित्तीय क्षेत्रको कुशल नियमन गर्नु। बैङ्क तथा वित्तीय क्षेत्रको सम्पत्ति गुणस्तर घट्न नदिने र पारदर्शी र स्वस्थ प्रतिस्पर्धा कायम गरी मुलुकको समृद्धिका लागि भरपर्दो स्रोत आवश्यकता पूरा गर्ने गरी वित्तीय सेवाको विस्तार गर्नु। 14. बाह्य क्षेत्रको सबलीकरण। वैदेशिक घाटामा निर्यातको अंश बढाउनु। व्यापार घाटा न्यून गर्न आन्तरिक उत्पादन अभिवृद्धि र वस्तु तथा सेवाको विविधीकरण गरी निर्यात प्रवर्धन गर्नु।
सेवा व्यापारलाई व्यापार सन्तुलनको आधारको रूपमा प्राथमिकता दिनु, आयात व्यवस्थापनका लागि आन्तरिक खपत धान्ने गरी स्वदेशी उत्पादन बढाउनु, निर्यातको लागि प्रतिस्पर्धात्मक क्षमता बढी भएका वस्तु तथा सेवाको उत्पादन गर्नु, वैदेशिक लगानी आकर्षण गर्नु, विप्रेषण प्रवाहलाई पूर्णतः औपचारिक माध्यमबाट भित्राउनु र उत्पादनशील क्षेत्र तथा पुँजी निर्माणका क्षेत्रमा विदेश क्षेत्रमा परिचालन गर्नु, विदेशी विनिमय सञ्चितमा स्थायित्व र दिगोपना कायम गर्नु, शोधनान्तर अवस्थामा सन्तुलन कायम गर्नु। 15। अनौपचारिक तथा अलेखाङ्कित अर्थतन्त्र। अनौपचारिक आर्थिक प्रतिष्ठानहरूको दर्ता तथा लेखापालन दर बढाउनु, वैधानिक तर औपचारिक कारोबार गरिरहेका उद्यम व्यवसायलाई प्रोत्साहनमूलक कार्यक्रम मार्फत औपचारिकीकरण गर्नु, छद्म र गैरकानुनी उत्पादन र कारोबारलाई नियन्त्रण र दण्डित गर्नु, अलेखाङ्कित घरायसी उत्पादन र सेवालाई लेखाङ्कन गर्ने पद्धति विकास गर्नु, औपचारिक वित्तीय कारोबार नियन्त्रण गर्नु, गैरकानुनी कारोबार सीमा क्षेत्रमा हुने अवैध ओसार पसार, व्यापार विचलन र गैरकानुनी सम्पत्तिको शुद्धिकरण, वित्तीय अपराध जस्ता क्रियाकलाप नियन्त्रण गर्न कानुनी र संस्थागत व्यवस्थालाई थप मजबुत बनाउनु। 16। सार्वजनिक संस्थानहरूको प्रतिस्पर्धी र व्यावसायिक क्षमता बढाउनु, आर्थिक अनुशासन कायम गरी सरकारको लगानी तथा व्ययभार कम गर्नु, कुशलता अभिवृद्धि गरी उत्पादन र रोजगारीका अवसर सिर्जना गर्नु, निजी क्षेत्रसँग प्रतिस्पर्धा गर्ने गरी कार्य सम्पादनको गुणस्तर अभिवृद्धि गर्नु, संस्थानको नियमन, समन्वय र सुपरिवेक्षणको पद्धति परिष्कृत गर्नु, बन्द संस्थानका सम्पत्तिको उचित संरक्षण तथा उपयोग गर्नु, निजीकरण गरेका संस्थानहरूको सञ्चालन तथा व्यवस्थापनलाई प्रभावकारी बनाउनु। रूपान्तरणका 2.4 रूपान्तरणकारी रणनीति। 1. अर्थतन्त्रको प्रमुख क्षेत्रहरूको सुदृढीकरण गर्ने। वास्तविक क्षेत्र अन्तर्गत प्राथमिक क्षेत्रको सबलीकरण गर्न उर्वर खेतीयोग्य जग्गाको चक्लाबन्दी गरी एकीकरण गर्ने र खण्डीकरणलाई नियन्त्रण गर्ने। बाँझो जमिन र सार्वजनिक जमिनमा सामूहिक र सहकारी खेतीको प्रवर्धन गर्न युवा र वैदेशिक रोजगारबाट फर्केका जनशक्तिको मनोबल वृद्धि हुने वातावरण निर्माण गर्ने। उन्नत बिउ बिजन तथा मल समयमै आपूर्ति हुने प्रणाली सुनिश्चित गर्ने। वास्तविक कृषकलाई सहज रूपमा कृषि कर्जा तथा बिमा सेवा उपलब्ध गराउने। उत्पादनमा आधारित अनुदानको व्यवस्था गर्ने। वनको वैज्ञानिक व्यवस्थापन गरी वन पैदावार उपयोगका लागि कानुनी तथा प्रक्रियागत सरलीकरण गर्ने। भण्डारण सुविधा तथा बजारको उचित व्यवस्था गर्ने। द्वितीय क्षेत्रको विकास तथा विस्तारको लागि स्वदेशी कच्चा पदार्थमा आधारित उद्योग स्थापना र सञ्चालन गर्ने। लघु, साना तथा घरेलु उद्योग प्रवर्धन गर्ने। जलविद्युत उत्पादन तथा प्रसारण लाइन विस्तार गर्ने। सार्वजनिक तथा निजी निर्माणका लागि स्वदेशी उद्योगहरूसँगको सहकार्यमा निर्माण सामग्री उत्पादन गर्ने। स्वदेशी श्रमिकको परिचालनमा जोड दिने। तृतीय क्षेत्रमा तुलनात्मक लाभ भएका पर्यटन, सूचना प्रविधि, पेसागत, वैज्ञानिक तथा प्राविधिक क्रियाकलाप लगायतका क्षेत्रलाई प्राथमिकताका साथ प्रवर्धन गर्ने। ग्रामीण तथा सहरी अर्थतन्त्रको अन्तर आबद्धता कायम गरी उत्पादनशीलता अभिवृद्धिको लागि श्रम तथा उद्योग मैत्री संस्कृतिको प्रवर्धन गर्ने। एक आर्थिक क्षेत्रले उत्पादन गरेका वस्तु तथा सेवा अन्य क्षेत्रले कच्चा पदार्थ वा सहयोगी आगतको रूपमा उपयोग गर्ने वातावरण निर्माण गरी क्षेत्रगत अन्तर आबद्धता कायम गर्ने। वातावरण सन्तुलन तथा जलवायु परिवर्तन अनुकूलन हुने गरी हरित अर्थतन्त्रको अवधारणा सबै आर्थिक क्षेत्रमा लागू गर्दै जाने। 2. उत्पादन तथा उत्पादकत्व अभिवृद्धि गर्ने। अर्थतन्त्रमा क्षेत्रगत उत्पादन तथा उत्पादकत्व अभिवृद्धि गर्न उत्पादन चक्रमा प्रयोग हुने स्रोत साधन सिप र प्रविधिको उपलब्धता र प्रयोग बढाउने। अनुसन्धान, अन्वेषण, नवप्रवर्तन तथा उद्यमशीलता विकासलाई उत्पादनसँग आबद्ध गर्ने। उत्पादनको प्रमुख साधनको रूपमा लिइने श्रम उत्पादकत्वको अभिवृद्धि गर्न शिक्षा र सिप विकास कार्यक्रम, श्रमिकको सामाजिक सुरक्षा तथा कार्यस्थलको सुरक्षा जस्ता विषयलाई प्राथमिकता दिने। पुँजीको उत्पादकत्व बढाउन लागत न्यूनीकरण हुने गरी मौद्रिक तथा वित्त नीतिलाई अभिमुख गर्ने। प्राकृतिक स्रोत साधनको महत्तम उपयोग गरी उत्पादन वृद्धि गर्ने। 3. उपभोग बचत तथा पुँजी निर्माण गर्ने। घर परिवार, सरकारी तथा निजी क्षेत्रमा हुने अनावश्यक उपभोग खर्च निरुत्साहित गरी बचत वृद्धि गर्न नियमनकारी तथा प्रोत्साहनात्मक व्यवस्था गर्ने र सचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने। बचत रकम उत्पादनमूलक क्षेत्रमा परिचालन गर्न पुँजी बजार पहुँच वृद्धि, नवप्रवर्तन र उद्यमशीलता प्रवर्धन र उत्पादनशील लगानीका अवसर सिर्जना गर्ने। बचत परिचालनलाई प्रोत्साहन गरी पुँजी निर्माण गर्न स्वदेशी लगानी अभिवृद्धि गर्ने। वैदेशिक लगानीको वातावरण तयार गरी पुँजी निर्माणमा सहजीकरण गर्ने। 4. सहकारी क्षेत्रको सुदृढीकरण गर्ने। सहकारी क्षेत्रको स्रोत साधन र पुँजीलाई वित्तीय मध्यस्थतामा भन्दा उत्पादनशील क्षेत्रमा लगाउन प्रोत्साहन गर्ने। बचत तथा ऋणको कारोबार गर्ने सहकारीलाई स्वनियमन र सुशासन प्रवर्धनमा कडाई गर्ने। सहकारीको वित्तीय कारोबारको जोखिम न्यूनीकरण गर्न कर्जा सूचना केन्द्र, बचत तथा कर्जा सुरक्षण कोष तथा स्थिरीकरण कोषको स्थापना तथा सञ्चालन गरी नागरिकको बचत रकम माग गरेको अवस्थामा तत्कालै उपलब्ध गराउने व्यवस्थालाई अनिवार्य गराउने। सहकारी संस्थाहरूको आन्तरिक लेखा प्रणाली एवं तथ्याङ्क सङ्कलन र विश्लेषणलाई पारदर्शी र प्रभावकारी बनाउन सहकारी सम्बन्धी व्यवस्थापन सूचना प्रणाली प्रभावकारी बनाउने। नियमन तथा अनुगमनको निमित्त दोस्रो तहको नियमनकारी निकाय स्थापना गर्ने। 5. उत्पादन र रोजगारी सिर्जना लक्षित मौद्रिक तथा वित्तीय स्रोत परिचालन गर्ने। उत्पादनमूलक क्षेत्रमा वित्तीय स्रोत प्रवाह हुने सुनिश्चित गर्न विद्यमान नीतिहरूमा पुनरावलोकन गरी कार्यान्वयन गर्ने। बैंक, बिमा, पुँजी बजार र अन्य गैर ब्याङ्किङ वित्तीय संस्थाहरूको प्रभावकारी नियमन गरी आन्तरिक अर्थतन्त्रलाई सघाउ पुर्याउने तवरले परिचालन गर्ने। उद्यमशीलता र नवप्रवर्तनलाई प्रोत्साहन गर्ने गरी वित्तीय सेवाहरूको विकास गर्ने। देशका सबै क्षेत्रमा बसोबास गर्ने नागरिकमा वित्तीय पहुँच पुर्याउन बैंक तथा वित्तीय संस्थाका शाखा विस्तारलाई प्रोत्साहन गर्ने। वित्त नीति तथा अन्य आर्थिक नीतिसँग सामञ्जस्य हुने गरी मौद्रिक नीतिलाई समष्टिगत आर्थिक स्थायित्व हासिल गर्न लक्षित गर्ने र यस नीतिका उपकरणहरूलाई आर्थिक वृद्धि र वितरणात्मक न्यायमा समेत टेवा पुग्ने गरी केन्द्रित गर्ने। निजी क्षेत्रमा आप्रवाह हुने कर्जाको निश्चित प्रतिशत उत्पादनमूलक उद्योगमा प्रदान गर्ने अनिवार्य व्यवस्थालाई थप प्रभावकारी बनाउने। सामाजिक सुरक्षासँग सम्बन्धित वित्तीय संस्थाको स्रोत समेत उत्पादन र तथा पूर्वाधार विकासमा परिचालन गर्ने। स्वदेशी तथा विदेशी पुँजी प्रविधिको उपयोग गर्ने। तुलनात्मक लाभ भएका ऊर्जा, पर्यटन तथा सूचना प्रविधि लगायतका क्षेत्रमा स्वदेशी तथा विदेशी लगानी वृद्धि गर्न कानुनी तथा प्रक्रियागत सरलीकरण गर्ने, वित्तीय सुविधा तथा लगानी सुरक्षा उपलब्ध गराई लगानीलाई लाभ लागतको आधारमा स्वीकृत गर्ने, आधुनिक प्रविधि र बजारको माग अनुरूपको दक्ष जनशक्तिको उपयोग र परिचालन गर्ने, भौतिक सम्पत्तिको उपयोग र स्वदेशी उत्पादन उपभोग गर्ने।
संस्कारको विकास गरी आन्तरिक उत्पादन तथा उत्पादकत्व वृद्धि गर्ने। वैदेशिक रोजगारबाट फर्केका श्रम शक्तिको सिप, प्रविधि, उद्यमशीलता र आत्मविश्वासको साथै गैर आवासीय नेपालीको लगानीलाई आकर्षण गरी राष्ट्रिय विकासमा एकीकृत गर्ने। 7. उत्पादनमूलक उद्योगको विकास र संरक्षण गर्ने। उत्पादनमूलक उद्योगका लागि कच्चा पदार्थको उपलब्धता सहजीकरण, वित्तीय पहुँचमा सहजता, बजारीकरणका लागि सहयोग र उत्पादन लागत घटाउन राज्यले गर्नुपर्ने पूर्वाधार विकासमा पर्याप्त लगानी गर्ने। नवप्रवर्धन र स्टार्टअप प्रवर्धन मार्फत युवा उद्यमीलाई प्रोत्साहन गर्ने। उद्यमीहरूको मनोबल र आत्मविश्वास अभिवृद्धि गर्न नीतिगत तथा संस्थागत सहजीकरण गर्ने। एकीकृत औद्योगिक विकास रणनीति कार्यान्वयन गर्न विशेष आर्थिक क्षेत्रको सुदृढीकरण, तीन तहको समन्वयमा औद्योगिक ग्राम स्थापना र सञ्चालन गर्ने, साना तथा मझौला उद्योगहरूको लगानी तथा श्रम शक्ति परिचालनका लागि वातावरण निर्माण गर्ने। 8. स्वच्छ, प्रतिस्पर्धी एवं पारदर्शी आपूर्ति प्रणाली विकास गर्ने। प्रतिस्पर्धालाई निषेध गर्न अपनाइने कार्टेलिङ, सिन्डिकेट जस्ता गतिविधिहरूलाई निरुत्साहित गर्ने। बजार तथा आपूर्ति सूचना प्रणालीको विकास गर्दै प्रदेश र स्थानीय तह समेतको सहकार्यमा बजार अनुगमनमा सघनता ल्याउने। उत्पादित वस्तुको उपभोक्तासम्म सहज आपूर्ति गर्ने गरी ढुवानी व्यवस्थामा स्वच्छता कायम गर्ने। वैदेशिक व्यापारको परिवहन लागत न्यूनीकरण गर्न आपूर्ति सहज बनाउन पारवहन बिन्दुमा हुने प्रक्रियालाई सरलीकरण तथा सहजीकरण गर्ने। आपूर्ति प्रणालीमा प्रतिस्पर्धात्मक व्यवस्था कायम गर्न सरकारको समेत उपस्थितिका लागि नीतिगत तथा प्रणालीगत व्यवस्था गर्ने। 9. राजस्व प्रणालीको सुदृढीकरण गर्ने। राजस्वको आधार र दायरा विस्तारसँगै अनुमानयोग्य वित्त प्रणालीको विकास गर्ने। सबै प्रकारका आय आर्जन आयकर प्रणालीको दायरामा आउन सक्ने गरी सूचना प्रणाली विकास गर्ने। भन्सार कार्यालयको भन्सार महसुल असुलीलाई सहज र पूर्ण बनाउने। यथार्थपरक बिल बिजोग जारी गर्ने व्यवस्थाका लागि सुदृढ अनुगमन र स्वनियन्त्रण प्रणाली विकास गर्ने। बैंकिङ प्रणाली मार्फत हुने कारोबारलाई प्रोत्साहन गर्ने। नयाँ आर्थिक क्रियाकलाप लक्षित गरी बजार अनुगमन गर्ने। अनुसन्धानात्मक कर परीक्षणमा जोड दिने। बजार अनुगमनलाई राजस्व प्रणालीसँग आबद्ध गर्ने। आयातमा आधारित करको परिमाणलाई न्यूनीकरण गर्न आन्तरिक उत्पादन क्षमता वृद्धि गर्ने र स्वदेशी सामग्री उपयोगलाई प्रोत्साहन गर्ने। संस्थागत तथा प्रणालीगत सुधार गरी गैरकर राजस्व परिचालनलाई पारदर्शी र प्रभावकारी बनाउने। प्रदेश र स्थानीय तहको राजस्व परिचालन क्षमता अभिवृद्धि गर्ने। राजस्व परिचालनको सम्भाव्यता अध्ययन गरी करको आधार तथा दायरा विस्तार गर्न प्रोत्साहित गर्ने। 10. सार्वजनिक क्षेत्रको पुँजीगत लगानीको उत्पादकत्व वृद्धि गर्ने। आयोजना विकास र छनौट गर्दा लाभ लागत विश्लेषण गरी उच्च प्रतिफललाई छनौटको आधार बनाउने। खरिद र ठेक्का व्यवस्थापनमा विद्यमान समस्या समाधान गरी निर्धारित लागत र गुणस्तरमा समयभित्रै आयोजना सम्पन्न गर्न निर्माण व्यवसायी र आयोजना प्रमुखलाई जिम्मेवार बनाउने। आयोजनाको पूर्व तयारीका कार्य सम्पादन भए पश्चात मात्र दोस्रो भएपछि मात्र स्रोतको विनियोजन गर्ने। खरिद प्रणाली, निर्माण व्यवसायीसँगको करार सम्झौता र आयोजना स्थलको वन तथा जग्गा प्राप्ति सुरक्षा प्रणाली समन्वय लगायतका आयोजना व्यवस्थापनका पक्षमा सुधार गर्न नीतिगत सुधार तथा प्रक्रियागत सरलीकरण गर्ने।
सफल आयोजनाबाट मात्र सिकाइलाई अन्य आयोजनामा अनुसरण गर्ने। सूचना प्रणालीको उपयोग गरी आयोजना निर्माण तथा सञ्चालनको नतिजामूलक अनुगमनलाई नियमित गर्ने प्रणाली स्थापना गर्ने। सरकारका तिनै तहमा आयोजना ब्याङ्कलाई संस्थागत गरी आयोजना व्यवस्थापनलाई पद्धतिबद्ध बनाउने। 11. सार्वजनिक ऋणको विवेकशील उपयोग गर्ने। आन्तरिक तथा बाह्य ऋणलाई राष्ट्रिय प्राथमिकताका उत्पादनमूलक परियोजनामा परिचालन गर्ने। सार्वजनिक ऋणको दिगोपना विश्लेषण गरी सम्भावित जोखिम न्यूनीकरण गरेर मात्र परिचालन गर्ने। सार्वजनिक ऋणका उपकरणहरूको विवेकशील छनौट गर्ने गरी प्रभावकारी कार्यान्वयन र परिचालनको रणनीति बनाउने। बाह्य तथा आन्तरिक ऋण परिचालन गर्दा आर्थिक स्थायित्वमा असर नपर्ने कुरा सुनिश्चित गर्ने। प्रदेश र स्थानीय तहले परिचालन गर्ने आन्तरिक ऋणको व्यवस्थापनका लागि स्पष्ट मापदण्ड बनाई नियमन र अनुगमनका लागि संस्थागत व्यवस्था गर्ने। 12. निर्यात प्रवर्धन र आयात व्यवस्थापनमा प्राथमिकता दिने। नेपाल एकीकृत व्यापार रणनीतिले निर्यात सम्भावना भएका भनी पहिचान गरेका वस्तु र सेवाको उत्पादन गरी निर्यात प्रवर्धन गर्ने। देशगत र वस्तुगत रूपमा निर्यात प्रवर्धन रणनीति बनाई कार्यान्वयन गर्ने। प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गर्न उपयुक्त विधि, स्वदेशी श्रम र कच्चा पदार्थको प्रयोग गरी उत्पादन लागत घटाउने र परिवहन लागत न्यून हुने कम तौल र बढी मूल्य भएका वस्तु उत्पादन गरी निर्यात गर्ने। वैदेशिक व्यापार प्रवर्धनका लागि पूर्वाधार विकासमा जोड दिने। स्वदेशमा नै कम लागतमा उत्पादन हुन सक्ने तर हाल उच्च परिमाणमा आयात भइरहेका वस्तु पहिचान गरी आन्तरिक उत्पादन बढाउने, स्वदेशी उत्पादन संरक्षण गर्ने राजस्व नीति लिने। विकासशील मुलुकमा स्तरोन्नति भएपछि वैदेशिक व्यापारमा पर्ने प्रभावित असर न्यूनीकरण गर्न राष्ट्रिय रणनीतिलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने। निर्यात प्रवर्धन र द्विपक्षीय र बहुपक्षीय व्यापार तथा पारवहन सम्झौताको लागि कूटनीतिक पहल गर्ने। 13. शोधनान्तर व्यवस्थापन गर्ने। विदेशी मुद्रा आर्जन गर्न सक्ने सम्भावित क्षेत्रको पहिचान, विकास र विस्तार गर्ने। सूचना प्रविधि, जलविद्युत, पर्यटन जस्ता सेवा क्षेत्रलाई विदेशी मुद्रा आर्जनको माध्यमको रूपमा विकास गर्ने। विप्रेषणलाई औपचारिक माध्यमबाट आप्रवाह गराउन प्रोत्साहनमूलक कार्यक्रम सञ्चालन गर्ने तथा अनौपचारिक कारोबार नियन्त्रण गर्ने। वैदेशिक लगानी स्वीकृति प्रक्रियालाई स्वचालित बनाउने। शिक्षा, भ्रमण आदि उद्देश्यले विदेशी मुद्रा बाहिरिने कारणले चालु खाता तथा शोधनान्तर स्थितिमा फरक पर्ने नकारात्मक असर न्यूनीकरण गर्न नीतिगत पहल गर्ने। सूचना प्रविधिको दुरुपयोग गरी हुन सक्ने अनलाइन जुवा, क्रिप्टोकरेन्सी, हुन्डी लगायतका अवैध कारोबार नियन्त्रण गरी शोधनान्तर स्थितिमा पर्ने चाप न्यूनीकरण गर्ने। 14. अनौपचारिक तथा अलेखाङ्कित अर्थतन्त्रको औपचारिकीकरण गर्ने। अनौपचारिक अर्थतन्त्रका क्षेत्रहरूको आकार र प्रकृतिको पहिचान गर्ने। अनौपचारिक आर्थिक प्रतिष्ठानहरूको दर्ता र लेखापालन दर बढाउन दर्ता तथा नवीकरण प्रणाली सरलीकरण गर्ने र लेखापालनलाई कर प्रणाली, अनुदान, सहुलियत लगायतका प्रोत्साहनमूलक कार्यक्रमसँग आबद्ध गर्ने। साहुकार, मिटर ब्याज, ढुकुटी लगायतका सम्पूर्ण वित्तीय कारोबार नियन्त्रण गर्न वित्तीय पहुँच बढाउने किसिमका कार्यक्रम सञ्चालन गर्ने। यस्ता अनौपचारिक कारोबारलाई कानुनी दायरामा ल्याई कानुनी दायरामा ल्याई दण्डात्मक बनाउने, आर्थिक तथा वित्तीय कारोबारलाई ब्याङ्किङ प्रणाली अन्तर्गत ल्याउने र अधिकांश ब्याङ्किङ कारोबारलाई विद्युतीय माध्यमबाट सञ्चालन गर्ने, महिलाहरूले घरायसी सेवामा व्यतीत गरेको समय र पारिश्रमिकलाई लेखाङ्कन तथा मूल्याङ्कन गर्ने पद्धति स्थापना गर्ने, अलेखाङ्कित आर्थिक क्रियाकलाप अन्तर्गत छद्म तथा गैर कानुनी उत्पादन तथा कारोबार, सीमा क्षेत्रमा हुने अवैध ओसार पसार, व्यापार विचलन र गैर कानुनी रूपमा आर्जित सम्पत्तिको शुद्धिकरण, वित्तीय अपराध जस्ता क्रियाकलापहरू नियन्त्रण गर्न सूचना संयन्त्र र समन्वयलाई प्रभावकारी तुल्याउने, विश्व समुदायबाट नेपाललाई सम्पत्ति शुद्धिकरणको जोखिम नरहेको देशको रूपमा मूल्याङ्कन हुने स्थिति बनाइराख्ने। 15। प्रभावकारी अन्तर्सरकारी वित्त व्यवस्थापन गर्ने, प्रदेश र स्थानीय तहको राजस्व क्षमता अभिवृद्धि गर्न राजस्व सम्भाव्यताको अध्ययन गरी कर तथा गैर कर राजस्वको दरको पुनरावलोकन गर्ने, एकल तथा साझा अधिकार सूचीमा रहेका वित्त सम्बन्धी विषयको कार्यान्वयन गर्न सहज हुने कानुनी व्यवस्था गरी राजस्वको आधार र दायरा बढाउने, प्राकृतिक स्रोतको उपयोग सम्बन्धी स्पष्ट मापदण्ड तयार गरी लागू गर्ने र अन्तर सरकारी वित्त हस्तान्तरणलाई आवश्यकता, कार्य सम्पादनमा आधारित र अनुमानयोग्य बनाउने, सशर्त अनुदानलाई क्रमशः कम गर्दै लैजाने, प्रदेश र स्थानीय तहको खर्च क्षमता र वित्तीय कुशलता अभिवृद्धि गर्न आवश्यक जनशक्तिको व्यवस्था गर्ने, आयोजना व्यवस्थापनसँग सम्बन्धित कानुन तथा मापदण्ड तर्जुमा गर्ने, स्रोत परिचालन र अनुगमन तथा मूल्याङ्कन प्रणालीलाई नतिजामूलक बनाउने। 16। निजी तथा गैर सरकारी क्षेत्र सुदृढीकरण गर्ने, निजी क्षेत्रको लगानी आकर्षण गर्न नीतिगत, कानुनी र संरचनागत सुधार गरी सरकारी क्षेत्रले सहयोगी र उत्प्रेरक भूमिका निर्वाह गर्ने व्यवस्था गर्ने, प्रतिस्पर्धी क्षमता बढाउन लागत न्यून हुने किसिमका प्रविधि, पूर्वाधार र वित्तीय स्रोत उपलब्ध गराउन सहजीकरण गर्ने, बजारमा स्वच्छ प्रतिस्पर्धा र व्यावसायिक आचरण प्रवर्धन गर्न आचार संहिता तयार गरी लागू गराउने, निजी क्षेत्रको लगानी आकर्षित गर्न सार्वजनिक निजी साझेदारी र वैदेशिक लगानीकर्तासँगको साझेदारीलाई प्रोत्साहन गर्ने, निजी क्षेत्रले सामाजिक उत्तरदायित्व वहन गर्ने संस्कृतिलाई थप मजबुत बनाउने, निजी क्षेत्र तथा गैर सरकारी सङ्घ संस्थाका क्रियाकलापको नियमन अनुगमन र नियमित अनुगमन गर्ने संयन्त्र स्थापित गर्ने, गैर सरकारी सङ्घ संस्थाहरूले स्थानीय तहसँगको समन्वयमा राष्ट्रिय आवश्यकता र प्राथमिकताका क्षेत्रमा मात्र स्रोत परिचालन गर्ने, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको परिचालनमा सहजीकरण गर्ने, निकायहरूलाई सक्षम, सुदृढ र जिम्मेवार बनाउने। 17। सार्वजनिक संस्थानको कार्यकुशलता अभिवृद्धि गर्ने, सार्वजनिक संस्थानहरूको वर्गीकरण गरी सरकारको अनिवार्य संलग्नता चाहिने तथा निजी क्षेत्र आकर्षित नहुने क्षेत्रका संस्थान मात्र सरकारले सञ्चालन गर्ने र अन्य संस्थानको सेयर स्वामित्वलाई पूर्ण वा आंशिक रूपमा विनिवेश गरी सरकारको व्ययभार घटाउने, संस्थानहरूको सञ्चालन तथा व्यवस्थापनमा सुधार गर्न रणनीतिक साझेदार भित्र्याउने र प्रतिस्पर्धाबाट व्यवस्थापक नियुक्त गरी कार्य सम्पादन सम्झौता गर्ने, संस्थानको व्यावसायिकता र कार्यकुशलता अभिवृद्धि गर्न नवीनतम प्रविधि र कार्य पद्धति अवलम्बन गर्ने, समान उद्देश्य तथा कार्य प्रकृतिका संस्थानलाई आपसमा गाड्ने, संस्थानहरूको पुनरुत्थान, खारेजी र सम्पत्तिको संरक्षण तथा व्यवस्थापन गर्ने।
प्रमुख कार्यक्रम। पूर्वाधार विकास र लगानी अभिवृद्धि कार्यक्रम। उत्पादनमूलक क्षेत्रका लागि आवश्यक पूर्वाधार निर्माण र अन्तराबद्धता विकास, औद्योगिक तथा व्यापारजन्य पूर्वाधार निर्माण, बचत अभिवृद्धिमा आधारित कार्यक्रम सञ्चालन गर्ने, आर्थिक र सामाजिक तथा पूर्वाधार विकासका क्षेत्रमा स्वदेशी एवं विदेशी लगानी अभिवृद्धिका लागि तिनै तहमा लगानी सम्मेलन आयोजना, लगानीका क्षेत्रहरूको खोज, अनुसन्धान, पहिचान र विविधीकरण गर्ने, तिनै तहको समन्वयमा लगानीका क्षेत्र पहिचान गरी प्राथमिकीकरण, उद्योग प्रवर्धन र ठूला उद्योगको वैश्विक मूल्य श्रृङ्खलामा आबद्धता गर्ने। 2. नवप्रवर्धन र उद्यमशीलता विकास कार्यक्रम। उच्च मूल्य अभिवृद्धि र वैश्विक मूल्य श्रृङ्खलामा आबद्ध हुन सक्ने उत्पादनमूलक क्षेत्रका लागि अनुकूल नीतिगत सहजीकरण र वित्तीय पहुँचको सुनिश्चितता। वित्तीय संस्थाको कुल कर्जा प्रवाहको निश्चित रकम अनिवार्य रूपमा नवप्रवर्धन तथा खोज अनुसन्धानमा प्रवाह गर्ने, एक स्थानीय तह एक विशिष्टीकृत उत्पादनको माध्यमबाट कृषिको व्यवसायीकरण गर्ने र विविधीकरण गर्ने। 3. प्रतिस्पर्धी बजार तथा आपूर्ति व्यवस्थाको सुदृढीकरण कार्यक्रम। स्वस्थ प्रतिस्पर्धात्मक बजार र उपभोक्ता हित संरक्षण गर्ने, अवाञ्छित कारोबार तथा कालोबजारी नियन्त्रण गर्ने, नियमित आपूर्ति श्रृङ्खलाको प्रवर्धन गर्ने, सबै किसिमका मिलेमतो सिन्डिकेट तथा कार्टेलिङ प्रणाली नियन्त्रण गर्ने, उत्पादक र उपभोक्ता बीचको आपूर्ति तथा विनिमय तह निर्धारण तथा नियमन गर्ने, परिवहन सहजीकरण तथा पारवहन व्यवस्थापन गर्ने। 4. राजस्व प्रणालीको सुदृढीकरण कार्यक्रम। राजस्वको आधार र दायरा विस्तार गर्ने, राजस्व सुरक्षामा संलग्न निकायको व्यवसायीकरण गर्ने, अनुसन्धानात्मक कर परीक्षण प्रणाली कार्यान्वयन गर्ने, प्रभावकारी सीमा व्यवस्थापन मार्फत सीमावर्ती व्यापारको क्षेत्रमा हुन सक्ने राजस्व चुहावट नियन्त्रण गर्ने, करदाता शिक्षा तथा चेतना अभिवृद्धि र तहगत राजस्व प्रणालीको सुदृढीकरण गर्ने। 5. विनिमय प्रणाली सुदृढीकरण कार्यक्रम। नेपाली मुद्राको विनिमय दर प्रणालीलाई आवश्यकता र उपयुक्तताको आधारमा पुनरावलोकन गर्ने, विनिमय जोखिम व्यवस्थापन गर्न हेजिङको संस्थागत व्यवस्था गर्ने, सञ्चित व्यवस्थापनलाई दृष्टिगत गरी समय समयमा विनिमय दर पुनरावलोकन गर्ने। 6. आयोजना व्यवस्थापन कार्यक्रम। एकीकृत आयोजना ब्याङ्क स्थापना र सञ्चालन गर्ने, आयोजना तयारी र बजेट विनियोजनको अन्तराबद्धता, आयोजना विकास प्रणालीको सुदृढीकरण गर्ने, पुँजीगत खर्चको प्रभावकारिता वृद्धि हुने गरी विनियोजन कुशलता र कार्यान्वयन प्रभावकारिता अभिवृद्धि गर्ने, आयोजना प्रमुखसँग अनिवार्य कार्य सम्पादन सम्झौता गरी आयोजना अवधिभर सरुवा नगर्ने प्रणाली विकास गर्ने, आयोजना समयमै सम्पन्न गर्न भूमिका निर्वाह गर्ने, आयोजना प्रमुख तथा निर्माण व्यवसायलाई पुरस्कृत गर्ने व्यवस्था गर्ने, वैधानिक रूपमै अभिलेखीकरण गरी कार्य सम्पादनमा प्रोत्साहन तथा उत्प्रेरणा अभिवृद्धि गर्ने, आयोजनाको नतिजामूलक अनुगमन तथा मूल्याङ्कन गर्ने। 7. वित्तीय साधनको उत्पादनशील उपयोगमा आधारित कार्यक्रम। वित्तीय स्रोत र साधनलाई उत्पादनशील क्षेत्रमा प्रवाहित गर्न प्रोत्साहित गर्ने, वित्तीय क्षेत्रमा स्थायित्व तथा पारदर्शिता अभिवृद्धि गर्ने, सबै स्थानीय तहमा वित्तीय सेवा विस्तार र वित्तीय पहुँच अभिवृद्धि गर्ने। 8. सार्वजनिक ऋण व्यवस्थापन कार्यक्रम। बाह्य ऋणको प्रतिबद्धता र प्राप्तिको अन्तर न्यूनीकरण तथा शोधभर्नामा सुदृढीकरण गर्ने, नियमित सावा ब्याज भुक्तानीका लागि कोषको व्यवस्था गर्ने, आन्तरिक ऋणमा मध्यमकालीन र दीर्घकालीन उपकरणको प्रयोगमा वृद्धि गर्ने, प्रदेश र स्थानीय तहले परिचालन गर्ने आन्तरिक ऋणको व्यवस्थापन गर्ने। 9. आयात प्रतिस्थापन र निर्यात प्रवर्धन कार्यक्रम।
कृषि वस्तु तथा कृषिमा आधारित उद्योगको उत्पादन तथा उत्पादकत्व वृद्धि, स्वदेशी कच्चा पदार्थमा आधारित उच्च मूल्य र कम तौल भएका वस्तु उत्पादन, निर्यातजन्य वस्तु तथा सेवाको प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गर्ने, निर्यात वृद्धिका लागि देशगत र वस्तुगत रणनीति तर्जुमा र कार्यान्वयन गर्ने, एक गाउँ एक उत्पादन मार्फत आयात प्रतिस्थापन र निर्यात वृद्धि गर्ने। 10. विप्रेषण आप्रवाह व्यवस्थापन कार्यक्रम। बैंकिङ माध्यमबाट हुने विप्रेषण आप्रवाहलाई प्रोत्साहन गर्ने, जलविद्युत तथा कृषि व्यवसाय र पर्यटन उद्योग जस्ता उत्पादनशील क्षेत्रमा विप्रेषणको रकम लगानी गर्न प्रोत्साहन गर्ने, विप्रेषण लागत घटाउने, हुन्डी लगायतका अनौपचारिक तथा गैरकानुनी माध्यमबाट हुने कारोबार नियन्त्रण गर्न निगरानी प्रणाली तथा कानुनी उपाय अवलम्बन गर्ने। 11. औद्योगिक प्रवर्धन र पूर्वाधार विकासमा लगानी कार्यक्रम। खुला उद्योगहरू पूर्ण क्षमतामा सञ्चालन गर्ने, औद्योगिक कच्चा पदार्थ तथा सिपयुक्त जनशक्तिको आपूर्ति सहजीकरण गर्ने, लघु, साना तथा घरेलु उद्योगलाई प्रोत्साहन गर्ने, प्राथमिक तथा सेवा क्षेत्रका उत्पादनसँग उद्योगको अन्तराबद्धता कायम गर्ने, व्यावसायिक एक्विजिसन सेन्टर स्थापना, परम्परागत तथा रैथाने उद्योगको संरक्षण तथा प्रवर्धन, वातावरणीय तथा संस्थागत सामाजिक उत्तरदायित्व प्रवर्धन गर्ने, उद्योगमा निजी क्षेत्रको लगानी प्रवर्धन गर्ने, सार्वजनिक निजी साझेदारी लगानी तथा कार्य सहकार्य अभिवृद्धि र असल औद्योगिक श्रम सम्बन्ध विकास गर्ने। 12. पर्यटन प्रवर्धन कार्यक्रम। पर्यटन पूर्वाधार विकास, पर्यटन बजारको विकास, विस्तार तथा सुदृढीकरण, गुणस्तरीय लगानी आकर्षण र पर्यटकीय क्रियाकलाप तथा गन्तव्यको विविधीकरण गर्ने, पर्यटन व्यवसायबाट उच्च मूल्य अभिवृद्धि गर्ने, वातावरणीय उत्तरदायित्व र दिगो अभ्यासको सुनिश्चितता, एक जिल्ला न्यूनतम एक पर्यटकीय गन्तव्य र एक स्थानीय तह बहुपर्यटन गाउँ प्रवर्धन गर्ने, पर्यटक विस्तारित लेखा तयारी, पर्यटक सुरक्षा प्रचार प्रसार तथा पर्यटन सूचना सञ्जालीकरण गर्ने। 13. सहकारी क्षेत्रको सुधार कार्यक्रम। सहकारीको वर्गीकरण, एकीकरण र संरचनागत सुधार गर्ने, सहकारीको आन्तरिक लेखा परीक्षण सुदृढीकरण एवं प्रमाणीकरण गर्ने, सहकारी सञ्चालनमा व्यवस्थापकीय सिप एवं दक्षताको प्रयोग गर्ने, बचत तथा ऋणको कारोबार गर्ने, सहकारीको मसला तथा कारोबारका आधारमा नियामकीय व्यवस्थापन गर्ने, उत्पादनमूलक सहकारीको उत्पादन, ब्रान्डिङ र बजारसँग आबद्धता र सहकारी संस्थाहरूको सघन अनुगमन तथा सुपरिवेक्षण गर्ने। 14. अनौपचारिक तथा अलेखाङ्कित क्रियाकलाप, आर्थिक क्रियाकलापहरूको औपचारिकीकरण कार्यक्रम। विद्युतीय कारोबार प्रवर्धन, संस्थागत दर्ता प्रणालीको एकीकरण तथा दर्ता एवं लेखाङ्कन प्रणालीको सहजीकरण गर्ने, सीमा क्षेत्रको नियमन, अनौपचारिक अर्थतन्त्रभित्र हुन सक्ने गैर कानुनी क्रियाकलाप नियन्त्रण गर्ने, परिवारका सदस्यले घरायसी सेवामा व्यतीत गरेको समय र परिश्रमको मूल्याङ्कन तथा लेखाङ्कन पद्धति स्थापना गर्ने। 15. अन्तर सरकारी वित्त व्यवस्थापन कार्यक्रम। प्रदेश र स्थानीय तहको राजस्व प्रशासन सुधार तथा क्षमता अभिवृद्धि गर्ने, अनुमानयोग्य वित्त हस्तान्तरण प्रणाली स्थापना गर्ने, तहगत सरकारको खर्चको आवश्यकता तथा राजस्व सम्भाव्यता र कार्य सम्पादनमा आधारित अन्तर सरकारी वित्त हस्तान्तरण गर्ने, सशर्त सम्पूरक तथा विशेष अनुदान हस्तान्तरण प्रणालीको पुनरावलोकन गरी प्रभावकारिता अभिवृद्धि गर्ने, नतिजामूलक स्रोत परिचालन र अनुगमन तथा मूल्याङ्कन प्रणाली विकास गर्ने, तिनै तहमा आयोजना ब्याङ्क बीचको अन्तर आबद्धता र एकीकृत व्यवस्थापन सूचना प्रणाली सञ्चालन गर्ने, प्रदेश र स्थानीय तहको आन्तरिक ऋण व्यवस्थापन गर्ने, प्राकृतिक स्रोत परिचालन तथा साझा हितका आयोजना सञ्चालनमा सहलगानी प्रवर्धन गर्ने। 16। निजी तथा गैर सरकारी क्षेत्र सुदृढीकरण कार्यक्रम। निजी क्षेत्रको लगानी प्रवर्धन र प्रतिस्पर्धी क्षमता अभिवृद्धि गर्ने, स्वच्छ प्रतिस्पर्धा र व्यावसायिक नैतिकता सम्बन्धी आचार संहिता कार्यान्वयन गर्ने, सार्वजनिक निजी साझेदारी प्रवर्धन र व्यावसायिक सामाजिक उत्तरदायित्व कार्यान्वयन गर्ने, निजी क्षेत्र नियमन तथा अनुगमन र गैर सरकारी सङ्घ संस्थाहरूको लगानी प्राथमिकीकरण तथा वित्तीय अनुशासन अभिवृद्धि गर्ने, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको नियमन गर्न नियामक निकायको सुदृढीकरण गर्ने। 17। सार्वजनिक संस्थान सबलीकरण कार्यक्रम। सार्वजनिक संस्थानहरूको वर्गीकरण र प्राथमिकीकरण गर्ने, संस्थानहरूको सञ्चालनमा कार्यकुशलता हासिल गर्न रणनीतिक साझेदारी गर्ने, प्रतिस्पर्धाबाट व्यवस्थापक नियुक्ति गर्ने, नवीनतम प्रविधि र कार्यपद्धति अवलम्बन गर्ने, कम्पनी प्रारूपमा रूपान्तरण गर्ने र समान प्रकृतिका संस्थानहरू आपसमा गाभ्ने, संस्थानहरूको जोखिम बेहोर्ने कोष स्थापना र बन्द रहेका संस्थानहरूको सम्पत्तिको संरक्षण तथा व्यवस्थापन गर्ने। 2.6 परिमाणात्मक लक्ष्य। 2.6.1 वास्तविक क्षेत्र। आर्थिक वृद्धि र कुल गार्हस्थ उत्पादन। संविधानले व्यवस्था गरे अनुसार सङ्घीयताको अभ्यास संस्थागत हुँदै जाँदा मुलुक नीतिगत स्थायित्वको दिशामा अगाडि बढेको छ। देशको समग्र विकासका लागि तहगत सरकारको प्रयास र साझेदारहरूको सहकार्य र सहयोगको लागि अवसर प्राप्त भएको छ। यस परिवेशमा सोह्रौँ योजना अवधिभित्र विकास व्यवस्थापन तथा आयोजना सुशासनमा उल्लेख्य सुधार भई निर्माणाधीन अधिकांश राष्ट्रिय गौरवका आयोजना र बृहत प्रकृतिका कार्यक्रम र आयोजना सम्पन्न हुने अपेक्षा गरिएको छ। निर्माणको चरणमा रहेका सिँचाइ आयोजनाहरूको सञ्चालन, सङ्घ प्रदेश र स्थानीय तहको प्रयासमा सिँचाइ सुविधा थप विस्तार, रासायनिक मलको नियमित आपूर्ति, यान्त्रिकीकरण, मत्स्य पालन तथा अन्य सहायक कृषि कार्यको विस्तार र उच्च मूल्यका बाली तथा संस्थागत कृषि कार्य वृद्धि भई कृषि क्षेत्रको वृद्धि दर बढ्ने अपेक्षा गरिएको छ। वन पैदावारको उपयोग, खनिज तथा खानीजन्य उपयोग वस्तुको उपयोगले वृद्धि दरलाई थप टेवा दिनेछ। ऊर्जा उत्पादनमा उल्लेख्य वृद्धि भई अर्थतन्त्रका समग्र क्षेत्रमा विद्युतीय ऊर्जाको खपत तथा उपयोगमा उच्च वृद्धि हुने र विद्युत निर्यातको परिणाममा क्रमिक रूपमा बढोत्तरी हुने अनुमान गरिएको छ। यस अवधिमा योजनाले पहिचान गरेका विषय क्षेत्रगत प्रमुख कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयन हुनेछ, जसबाट समग्र अर्थतन्त्रको उत्पादन र उत्पादकत्व अभिवृद्धि भई आर्थिक वृद्धिलाई टेवा पुग्नेछ। सरकारी तथा निजी क्षेत्रमा निर्माणले गति लिने, निर्माण क्षेत्रमा आवासीय भवन निर्माणका क्रियाकलाप, पूर्वाधार विकास र जाजरकोट भूकम्पपछिको पुनर्निर्माणको सकारात्मक असर पर्ने, पर्यटन व्यवसाय लयमा फर्किने, थोक तथा खुद्रा व्यापार, यातायात, सञ्चार तथा सूचना प्रविधि र अन्य सेवाका क्रियाकलाप विस्तार हुँदै जाने देखिएकाले उद्योग र सेवा क्षेत्रको उत्पादन र उत्पादकत्व अभिवृद्धि भई आर्थिक वृद्धि तीव्र हुने अनुमान गरिएको छ। आर्थिक वृद्धिको लक्ष्य हासिल गर्न लगानीमा उच्च वृद्धिका अतिरिक्त जनसाङ्ख्यिक लाभ प्राप्त हुने गरी जनशक्तिको उत्पादनशील क्षेत्रमा उपयोग, नवप्रवर्धन तथा उद्यमशीलताको विकास र जलस्रोत, भूमि, वन तथा वन सम्पदा, खनिज पदार्थ लगायतका प्राकृतिक स्रोत साधनको दिगो परिचालन भएको हुनेछ। अनौपचारिक अर्थतन्त्रको औपचारिकीकरण भई उत्पादनमा थप योगदान पुग्ने अपेक्षा गरिएको छ। सङ्घीय शासन प्रणालीको प्रभावकारी कार्यान्वयनबाट प्रदेश र स्थानीय अर्थतन्त्रमा गतिशीलता आउनुका साथै सरकारी, निजी, सहकारी र सामुदायिक क्षेत्रको परिपूरकात्मक सहकार्य मजबुत एवं सुदृढ भई राष्ट्रिय पुँजी निर्माण भएको हुनेछ। मुलुकको समष्टिगत आर्थिक वृद्धिका लागि कृषि तथा वन र मत्स्य पालन, खानी तथा उत्पादनमूलक उद्योग, ऊर्जा निर्माण, पर्यटन, यातायात तथा सूचना प्रविधि, शिक्षा र स्वास्थ्य प्रमुख योगदान गर्ने क्षेत्र हुन्।
यी क्षेत्रमा हुने लगानीको कारण अर्थतन्त्रका अन्य क्षेत्रमा समेत सकारात्मक प्रभाव पर्न गई योजना अवधिमा औसत 7.1 प्रतिशतको लक्षित आर्थिक वृद्धि आधारभूत मूल्यमा हासिल हुने अनुमान गरिएको छ। कृषि, उद्योग र सेवा क्षेत्रको मूल्य अभिवृद्धिमा क्रमशः 4.1, 11.3 र 7.2 प्रतिशतको औसत वृद्धि हुने अनुमान छ। अर्थतन्त्रमा पछिल्लो समयमा देखिएको सुस्तता छिट्टै अन्त्य हुने, अन्तर्राष्ट्रिय परिघटनाहरूले सकारात्मक मोड लिने, सङ्घीयता कार्यान्वयनले अपेक्षित गति लिने, जलवायु परिवर्तनको प्रभावलाई न्यून गर्न अपनाइने उत्थानशील उपायहरूको असर प्रभावकारी हुने र सार्वजनिक तथा निजी लगानी लक्ष्य अनुरूप विस्तार हुने अवस्थामा योजनाले अपेक्षा गरेका समष्टिगत आर्थिक लक्ष्य हासिल गर्न सहज हुनेछ। तालिका नम्बर 2.1 मा आर्थिक वृद्धि दरको लक्ष्य प्रस्तुत गरेको छ। यसअनुसार योजनाको 5 वर्षको अवधिमा न्यूनतम 6.0 देखि अधिकतम 7.9% वृद्धि हुने अनुमान छ। प्राथमिक क्षेत्रमा योजना अवधिको औसत 4.1, द्वितीय क्षेत्रमा योजना अवधिको औसत 11.3, सेवा क्षेत्रमा योजना अवधिको औसत 7.2 रहने चाहिँ अनुमान गरेको यो टेबलबाट हेर्न सकिन्छ। माथिको तालिकामा उल्लेख भए अनुसारको वृद्धि दर हासिल भई मुलुकको अर्थतन्त्र विस्तार हुँदा योजनाको अन्तिम वर्ष कुल गृहस्थ उत्पादनमा रु 80 खर्ब 19 अर्ब 76 करोड आर्थिक वर्ष 79/80 को मूल्यमा पुग्ने अनुमान गरिएको छ। यस अवधिमा प्राथमिक क्षेत्रको मूल्य अभिवृद्धि रु 15 खर्ब 16 अर्ब 73 करोड, द्वितीय क्षेत्रको रु 10 खर्ब 81 अर्ब 96 करोड र तृतीय क्षेत्रको 45 खर्ब 3 अर्ब 9 करोड तथा समग्र मूल्य अभिवृद्धि रु 71 खर्ब 1 अर्ब 78 करोड पुग्ने अनुमान गरिएको छ। योजना अवधिमा मुद्रास्फीति दर 5 देखि 6 प्रतिशतको बीचमा कायम रहने लक्ष्य अनुसार उल्लेखित स्थिर मूल्य 2079/80 को मूल्यको कुल गृहस्थ उत्पादन अनुमानलाई प्रचलित मूल्यमा परिणत गर्दा योजनाको अन्तिम वर्ष कुल गृहस्थ उत्पादन रु 103 खर्ब 7 अर्ब 32 करोड पुग्ने अनुमान गरेको छ। कुल गृहस्थ उत्पादन तथा क्षेत्रगत मूल्य अभिवृद्धिका अनुमान सम्बन्धी विवरण तालिकामा नम्बर 2.2 मा उल्लेख गरिएको छ। प्राथमिक क्षेत्रमा 1,51,673 करोड, द्वितीय क्षेत्रमा 1,08,196 करोड, सेवा क्षेत्रमा 4,50,309 करोड। यति चाहिँ मूल्य अभिवृद्धिको लक्ष्य राखिएको छ कुल गृहस्थ उत्पादनकोमा। योजना अवधिमा उद्योग र सेवा क्षेत्रमा उच्च मूल्य अभिवृद्धिको कारण अर्थतन्त्रमा उल्लेखनीय संरचनात्मक परिवर्तन हुन्छ। कुल गृहस्थ उत्पादनमा प्राथमिक क्षेत्रको योगदान 24.6 प्रतिशतबाट 21.4 प्रतिशतमा झर्ने अनुमान गरेको छ। द्वितीय क्षेत्रको योगदान वृद्धि भई 12.5% र 15.2% पुग्नेछ। सेवा क्षेत्रको योगदानमा सामान्य वृद्धि भई 62.9 प्रतिशतबाट 63.4% पुग्ने अनुमान छ। यसबाट प्राथमिक क्षेत्रको तुलनामा द्वितीय क्षेत्रको विस्तार अधिक हुने र कृषि क्षेत्रमा आश्रित श्रम शक्तिको ठूलो हिस्सा उद्योग र सेवा क्षेत्रमा स्थानान्तरण हुने देखिन्छ। क्षेत्रगत योगदानको अनुमान तालिका 2.3 मा प्रस्तुत गरेको छ। यसमा चाहिँ यो तालिकामा कुल गृहस्थ उत्पादनको क्षेत्रगत संरचना भनेको छ। प्राथमिक क्षेत्रमा चाहिँ 21.4 प्रतिशतमा आउने भयो। अनि त्यसपछिबाट गएर द्वितीय क्षेत्र 15.2, यो बढेर जाने भयो, 15.2 हुने भयो। अनि सेवा क्षेत्रमा चाहिँ 63.4% आउने भयो।
वास्तविक क्षेत्रमा पर्ने समष्टिगत प्रभाव। वास्तविक क्षेत्रमा माथि उल्लेख भए अनुसारको वृद्धि दर कायम भई अर्थतन्त्र विस्तार हुँदा नेपालीहरूको प्रति व्यक्ति आयमा उल्लेखनीय वृद्धि हुनेछ। हाल विद्यमान जनसङ्ख्या वृद्धि दर नै योजना अवधिमा कायम रहने अनुमानका आधारमा योजनाको अन्तिम वर्ष प्रति व्यक्ति कुल गार्हस्थ्य उत्पादन रु 3,31,000 अर्थात् 2319 अमेरिकी डलर पुग्नेछ। यसै गरी सो वर्ष प्रति व्यक्ति आय 2351 अमेरिकी डलर पुग्ने अनुमान गरिएको छ। सीमान्त पुँजी उत्पादन अनुमान अनुपात र लगानी। सोह्रौँ योजना अवधिमा अपेक्षित आर्थिक वृद्धि हासिल गर्नका लागि समष्टिगत आर्थिक स्थायित्व कायम गर्दै सरकारी, निजी र सहकारी क्षेत्रको लगानी परिचालन गर्नेछ। यसबाट उल्लेख्य मात्रामा पुँजी निर्माण हुन गई अर्थतन्त्र थप चलायमान हुने अनुमान गरिएको छ। यस अवधिमा परिलक्षित कार्यक्रम तथा आयोजना निर्धारित समय र लागतमा सम्पन्न भई लक्षित उपलब्धि हासिल हुने वातावरणको सिर्जना हुने अपेक्षा गरिएको छ। विगतमा थालनी गरिएका पूर्वाधार सम्बद्ध बृहत कार्यक्रम तथा आयोजना यस योजना अवधिमा सम्पन्न भई सञ्चालनमा आउनेछन्। सार्वजनिक वित्त क्षेत्रका सुधार कार्यक्रमबाट सङ्घ, प्रदेश र स्थानीय तहबाट हुने सार्वजनिक खर्चको कुशलतामा उल्लेख्य वृद्धि हुनेछ। कृषि तथा उद्योग क्षेत्रको उत्पादनमा प्रविधिको थप प्रयोगले पुँजीको उत्पादकत्वमा वृद्धि हुने अनुमान गरिएको छ। यसका लागि शिक्षा, स्वास्थ्य, मानव पुँजी निर्माण र कृषि, उद्योग तथा सेवा क्षेत्रमा उन्नत एवं आधुनिक प्रविधि, सूचना प्रविधि र वित्तीय शासनको अवलम्बनसहित अर्थतन्त्रको यान्त्रिकीकरण र आधुनिकीकरण गर्नु आवश्यक छ। सबै स्थानीय तहमा यातायात तथा सञ्चार, शिक्षा तथा स्वास्थ्य, सार्वजनिक सेवा सम्बन्धी पूर्वाधारको निर्माण तथा विस्तार गर्नुपर्नेछ। पुँजीको सीमान्त लागत घटाउन नवीनतम, उत्थानशील, दीर्घकालीन तथा रणनीतिक प्रकृतिका भौतिक पूर्वाधार, सञ्चार तथा सूचना प्रविधि, प्राविधिक शिक्षा तथा स्वास्थ्य सम्बन्धी पूर्वाधारजन्य कार्यक्रम तथा आयोजनामा ठूलो परिमाणमा लगानी गर्नुपर्नेछ। पुँजीको उत्पादकत्वमा सुधार हुने अनुमान गरिए तापनि बृहत प्रकृतिका नयाँ आयोजनाहरू सम्पन्न भई प्रतिफल आउन समय लाग्नेछ। प्रविधिको बढ्दो प्रयोग, नवप्रवर्तन तथा अनुभव र अनुसन्धानको उपयोगका कारणले गर्दा उत्पादन दक्षता वृद्धि हुने मान्यतालाई आधार लिँदा 15औं योजनाको अवधिको औसत सीमान्त पुँजीगत उत्पादन अनुपात 4.77:1 रहेको छ। सोह्रौँ योजनामा हुने लगानी प्रक्षेपण गर्न योजना अवधिका हरेक वर्षका लागि अलग अलग सीमान्त पुँजी उत्पादन अनुपातका अनुमान तयार गरी प्रयोग गरिएको छ। प्रक्षेपित सीमान्त पुँजी उत्पादन अनुपातको आधारमा योजना अवधिमा औसत 7.1 प्रतिशतको आर्थिक वृद्धि दर आधारभूत मूल्यमा को लक्ष्य हासिल गर्न कुल स्थिर पुँजी लगानी 2080-81 को मूल्यमा रु 94 खर्ब 82 अर्ब 66 करोड आवश्यक पर्ने अनुमान गरिएको छ। यसमध्ये कृषि क्षेत्रमा रु 6 खर्ब 68 अर्ब 25 करोड र गैर कृषि क्षेत्रमा 88 खर्ब 14 अर्ब 41 करोड लगानी हुने अनुमान गरिएको छ। समग्र लगानीलाई प्रचलित मूल्यमा परिणत गर्दा योजना अवधिमा कुल 111 खर्ब 84 अर्ब 23 करोड आवश्यक पर्ने अनुमान छ। हस्त साथीहरू, आजलाई हामीहरूले पक्ष 2 समष्टिगत आर्थिक आधारहरूको सबलीकरण र उच्च आर्थिक वृद्धि सुन्यौँ। यसको बाँकी पाठ म अर्को भागमा लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि धन्यवाद, नमस्कार।